नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामी शिक्षासँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ। गत वर्षहरूमा शिक्षा मन्त्रालय मातहतका निकायहरूले मात्रै सञ्चालन गर्ने भर्ना अभियान यसपटक भने अलिकति राजनीतिक पनि बनेको छ। देशको प्रधानमन्त्रीदेखि मन्त्रीदेखि लिएर मुख्यमन्त्रीहरूले सम्म यो अभियानमा एउटा जनचेतना फैलाउनका लागि उहाँहरूको भूमिका पनि धेरै नै देखियो र प्रधानमन्त्रीले एउटा बालबालिकाको अभिभावकत्व ग्रहण गरिएको पनि देखियो र सँगै प्रदेश नम्बर 7 का मुख्यमन्त्रीले आफ्ना दुईटा बच्चालाई सरकारी स्कुलमा भर्ना गरिएको समाचार पनि हामीले प्राप्त गरिरहेका छौँ। र समग्रमा हेर्दाखेरि यो अभियान 2061 साल यता आए पनि अहिलेसम्मकै सबैभन्दा अलिकति चर्चित बनेको छ यो योजना। र अहिलेसम्म यो भर्ना दरलाई हेर्ने हो भने 97.2% छ यो भर्ना दर। अब यो अभियानलाई यतिकै चर्चित मात्रै हुने हो कि या विद्यार्थीहरूलाई यो भर्ना गरेर उनीहरू स्कुलसम्म पनि आउँछन्, के छ त? आज हामी यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नका लागि नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत अनौपचारिक शिक्षा केन्द्रका उपनिर्देशक शिव प्रसाद सापकोटा हुनुहुन्छ। स्वागत छ यहाँलाई सर।
धन्यवाद तपाईँलाई।
अब यहाँ अनौपचारिक शिक्षा केन्द्रमा पनि हुनुहुन्छ। सुरुमा हामी यो जुन भर्नाकै विषयमा कुराकानी गरौँ। मैले अघि पनि भने गत वर्षमा जस्तो शिक्षा मन्त्रालय मातहतका निकायलाई यो भर्ना अभियानलाई उहाँहरूले प्रचार गर्दै आउनु भएको थियो, यो अभियान चलाउनु भएको छ। यसपटक अलिकति यो राजनीतिकमय पनि भयो। अघि पनि भने मैले प्रधानमन्त्रीदेखि मन्त्रीहरूदेखि उहाँहरू जहाँ जहाँ पनि जानु भइरहेको छ, यो अभियानलाई उहाँहरूले एउटा जनचेतनाको माध्यमबाट फैलाउने कोसिस गरिरहनु भएको छ।
हो, वास्तवमा शिक्षा मन्त्रालयले भनौँ अथवा सिङ्गो राष्ट्रले अहिले चाहिँ के भनेदेखि यो विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयभित्र लिएर आउनको लागि यो विशेष अभियान हामीले सञ्चालन गरेका छौँ। र यो विशेष अभियान किन सञ्चालन गर्नु पर्यो भन्ने कुरामा हामी एउटै बुँदामा के भन्न सक्छौँ भन्दाखेरि अब हामी करिब करिब विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयभित्र भित्र्याइसक्ने अवस्थामा त्यो घडीमा पुगिसकेका छौँ। अब त्यो घडी आइसक्यो, अब हामीसँग टाढा छैन र हामीले अब चाहिँ तपाईँको आउट अफ स्कुल चिल्ड्रेनलाई स्कुलमा इनरोल गर्ने कामलाई ऱ्यापअप गर्ने, कम्प्लिट गर्ने र हामी एउटा युनिभर्सलाइजेसन खास गरी प्राथमिक तहमा, आधारभूत तहमा विद्यार्थीहरूको सबै विद्यार्थी बालबालिकाहरू विद्यालयभित्र रहेको कुराको सुनिश्चितताको स्थितिमा हामी पुगेका छौँ। त्यसकारणले यसको नजिकमा पुगेको हुनाले हामीले यो प्रकारको अझ हदैसम्मको जनचेतना कार्यक्रमबाट सबै नागरिकहरूलाई, सबै अभिभावकहरूलाई एक प्रकारको तपाईँको विद्यालयमा बालबालिका भित्र्याउनुपर्छ भन्ने तपाईँको एउटा एक प्रकारको प्रेरणा प्रदान गर्नको लागि यो अभियान अहिले सञ्चालन गरिएको छ।
पक्कै पनि अब हामीले योभन्दा पहिलाको एउटा तथ्याङ्क, एउटा डाटाहरूलाई हेर्ने हो भने भर्ना हुनलाई धेरै विद्यार्थी आएको हुन्छन्, तर विद्यालयमा ती विद्यार्थी सबै आएको पाइँदैन। र यसपटक हामीले अलिकति राजनीतिक क्षेत्रमा हुनुभएका व्यक्तित्वहरूले पनि यो अभियानलाई चलाएको देखियो। विशेष गरी भन्नुपर्दाखेरि एउटा राजनीतिक तहबाट भएको जुन एउटा यो पहल छ, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले
यो त वास्तवमा मैले अघि पनि भने शिक्षा मन्त्रालयले अहिले पहिलो पटक सिङ्गो राष्ट्रको सहयोग या सद्भावना पाएको छ यो भर्ना अभियान सञ्चालन गर्नको लागि।
पाएको?
यसको लागि हामी अवश्य पनि आभारी हुन पर्दछ। हामीले 2061 सालदेखि तपाईँले भने जस्तो यो भर्ना अभियान सञ्चालन गर्दै आयौँ र प्रशस्त यसको उपलब्धि पनि हासिल गऱ्यौँ र अहिले हामी यो स्टेजमा आइपुग्दाखेरि राजनीतिक तहबाट समेत के भनेदेखि शिक्षा मन्त्रालयको यो वास्तवमा मूल अभियानलाई चाहिँ के भनेदेखि यसरी ब्याकिङ गरिदिने, यसरी पृष्ठपोषण गरिदिने कामबाट हामी उत्साहित पनि छौँ र हामी आम नेपाली समाजमा यो कुरा प्रतिबद्धता पनि व्यक्त गर्न सक्छौँ कि अब हामीले हाम्रा विद्यालयभन्दा बाहिर हाम्रा नेपाली बालबालिकाहरू रहँदैनन्। अब चाँडोभन्दा चाँडो हामी विद्यालयभित्र राखेर उहाँहरूलाई हामीले शिक्षाको व्यवस्था गर्छौँ भन्ने कुराको प्रतिबद्धता पनि यो क्षणमा हामी दिन सक्छौँ र हामीलाई त्यस्तो एउटा शक्ति पनि प्राप्त भएको छ समग्र सिङ्गो समाजबाटै।
भर्ना अभियान यो चल्दै गर्दा कतिपय भनौँ न, अब अघि पनि मैले भने जस्तो हाम्रो मुख्यमन्त्री प्रदेश नम्बर 7 को उहाँले पनि आफ्नो बच्चालाई सरकारी स्कुलमा भर्ना गरेको समाचारहरूले हामीले पायौँ र कतिपय गाउँपालिकाका अध्यक्ष लगायत उहाँहरूले पनि आफ्ना बच्चाहरूलाई सामुदायिक विद्यालयमा भर्ना गरेको समाचारहरू सुन्यौँ। भनेपछि एउटा सकारात्मक मेसेज चाहिँ कन्भे हुने भयो।
डेफिनेटली यसले एउटा सकारात्मक सन्देश दिन्छ, हामी सबै नागरिकहरूलाई एउटा प्रेरणा दिन्छ, हामी जस्तो सरकारी संयन्त्रमा बसेर काम गर्ने मानिसहरूको लागि एउटा ऊर्जा दिन्छ, शक्ति दिन्छ, जसले गर्दाखेरि सरकारका प्रतिबद्धता पुरा गर्नको लागि, यो मामलामा सरकारका प्रतिबद्धता पुरा गर्नको लागि हामीलाई सहयोग पुग्दछ र हामी यसलाई सुनिश्चित पनि गर्दछौँ।
अब यो भर्ना अभियान सञ्चालन गर्दाखेरि फाइदा चाहिँ के हुन्छ मुख्य गरी?
यो राम्रो एउटा सवाल लिएर आउनुभयो। वास्तवमा भर्ना अभियान हामीले सञ्चालन गरेको पक्षलाई तपाईँको हामीले दुई तिनवटा हिसाबबाट हेर्न पर्दछ। पहिलो कुरा तपाईँले अघि भने जस्तो यो एउटा जनचेतनाको अभियान पनि हो, अर्को यो नागरिकहरूलाई प्रेरणा प्रदान गर्ने अभियान पनि हो, र अर्को के हो त भन्दाखेरि कठिन अवस्थामा रहेका बालबालिकाहरू, अप्ठ्यारा अवस्थामा रहेका बालबालिकाहरूलाई विद्यालय भर्ना गरेर विद्यालयमा अध्ययन अध्यापन कार्यलाई निरन्तरता दिनको लागि हामीले सिङ्गो राष्ट्रका गैर सरकारी तहमा रहेका आम नागरिक या सङ्घ संस्थाहरूलाई सहयोगको आह्वान पनि हो।
हजुर।
यो हामीले सहयोगको अपिल पनि गरेको हो र हामी सरकारी संयन्त्रबाट मात्र यो सबै बालबालिकाहरूलाई भित्र लिएर आउन र यो अध्ययन अध्यापन कार्यलाई निरन्तर गर्न सकेनौँ कि भन्ने हामीलाई कहिलेकाहीँ एउटा हामी समीक्षा पनि गर्छौँ। त्यो हिसाबले गर्दाखेरि गैर सरकारी तहको शक्ति पनि यसमा समाहित होस् भन्ने एउटा चाहिँ सहयोगको आह्वान पनि हो। यसरी हेर्दाखेरि अब के भयो त भन्दाखेरि अब यसले चाहिँ के गर्छ त भन्दा सबै बालबालिकाहरू जो विद्यालयमा नियमित तरिकाबाट भर्ना हुने कुरा त स्वाभाविक रूपले भइ नै रहने भयो। हरेक वर्ष त्यसको एउटा प्रोजेक्सन अनुसार विद्यार्थीहरू बालबालिका निस्कन्छन् बजारमा र त्यो चाहिँ विद्यालयमा आउँछन्। तर यो कठिन अवस्थामा रहेका अहिले तपाईँले आँकडागत हिसाबले हेर्दाखेरि पनि हामी झन्डै झन्डै 4 लाख बालबालिकाहरू अहिले चाहिँ के भनेदेखि विद्यालयभन्दा बाहिर रहेको आँकडा आइराखेको छ। र यो 4 लाख भनेको तपाईँले चाहिँ के भनेदेखि 5 देखि 9 वर्ष उमेर समूह भन्नुभयो या प्राथमिक तह 1-5 उमेर समूह भन्नुभयो भने 88,000 बालबालिका मात्रै विद्यालयभन्दा बाहिर छन्। यो कुरालाई हेर्नुपर्छ। र 1-8 सम्म भर्ना हुने विद्यार्थीको के अरे उमेर समूहलाई हेऱ्यो भने 3 लाख चान्चुन विद्यार्थीहरू बालबालिकाहरू बाहिर छन्, जसले गर्दाखेरि समग्रमा हामी आधारभूत तहको कुरा गर्दा 1-8 को कुरा गर्दा चाहिँ 4 लाख जति बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन्। अब यो अभियानबाट हामीले ती विद्यार्थीलाई भित्र ल्याएर, विद्यालयभित्र ल्याएर उनीहरूलाई कम्तीमा पनि आधारभूत तह कम्प्लिट गर्ने कुराको सुनिश्चितता दिन अहिले हाम्रो यो अभियानको मुख्य उद्देश्य हो। वास्तवमा र विद्यालयमा ल्याउनु मात्रै यसको उद्देश्य होइन, र विद्यालयमा ल्याएर टिकाउनु यसको महत्त्वपूर्ण उद्देश्य हो। त्यस कारणले गर्दाखेरि हामी यो अभियानबाट प्रेरित भएर उहाँहरूलाई अब विद्यालयमा कसरी टिकाउने भन्ने मामलामा अझ ज्यादा सक्रिय भएर लाग्न परेको छ र लाग्छौँ पनि।
कहिलेसम्म यो चलिरहन्छ यो भर्ना अभियान चाहिँ कहिलेसम्म छ?
अब भर्ना अभियान हाम्रो योजना अनुसार यो वैशाखभर हामी एक प्रकारको यस्तै प्रकारका जनचेतनामूलक कार्यक्रमबाट अभियान सञ्चालन गर्छौँ र 16 गतेसम्म त यसरी नै हामी के भनेदेखि विद्यार्थीहरूलाई के अरे बालबालिकालाई लिएर आउने, जनचेतनाहरू फैलाउने इत्यादि गर्ने।
चलाउने सोचिरहनु भएको छ।
16 गते पछाडि फेरि घर दैलो कार्यक्रम लगायतका कार्यक्रम छन् र यो महिनाभरि नै हामी यो अभियान सञ्चालन गर्छौँ। र यसो गर्दाखेरि कम्तीमा पनि एक महिनाको यो एउटा तपाईँको महान अभियानले अवश्य पनि हाम्रा ती कठिन अवस्थामा रहेका बालबालिकालाई भित्र ल्याउन सक्छौँ भन्ने हाम्रो अपेक्षा छ।
समग्रमा हेर्दाखेरि चाहिँ विद्यालयबाट जो बाहिर छन् ती विद्यार्थीको तथ्याङ्क भनौँ या कति जति चाहिँ विद्यार्थी छन् अहिले पनि विद्यालय बाहिर?
यो राम्रो सवाल उठाउनुभयो। वास्तवमा मैले अघि पनि भने कि हामीसँग अहिले यसलाई डिसेग्रिगेट गरेर हेऱ्यो भने समुच्च नेपालमा मैले अघि भने 4 लाख बालबालिकाहरू बाहिर देखिए र त्यसमा पनि यदि हामी क्षेत्रगत रूपमा गयौँ भने तराईका जिल्लाहरू लगायतका केही पहाडका जिल्लाहरू, खास गरी 16 जिल्लामा यो 4 लाख बालबालिकाहरूको घनत्व बढिरहेछ। त्यसमा पनि सबैभन्दा धेरै सर्लाहीमा 25,000 विद्यार्थीहरू विद्यालयभन्दा बाहिर छन्। र मैले भने यो 16 जिल्लाभन्दा बाहिर नगण्य रूपमा मात्रै विद्यालय बाहिर बालबालिकाहरू छन्। र यो 16 जिल्ला भनेको मैले तपाईँलाई भन्नु पर्दाखेरि के भन्न सकिन्छ भन्नुहुन्छ भने चाहिँ के भनेदेखि बाह्र पर्सा, रौतहट, सर्लाही, महोत्तरी हाम्रो एउटा क्लस्टर भयो। अर्को क्लस्टर हुम्ला, डोल्पा, रोल्पा, डोटी र सिराहा, त्यहाँ पनि यो जनसङ्ख्या बढी नै रहेछ। त्यस्तै गरेर रूपन्देही, कपिलवस्तु, बाँके, मोरङ, सुनसरी, धनुषा यी जिल्लाहरूमा पनि केही बालबालिकाहरू छन्। यसरी हेर्दाखेरि हामी विद्यालय बाहिर कति बालबालिका छन् भन्ने मात्रै नभएर कुन ठाउँमा छन् भन्ने पनि हामीले लोकेट गरिसक्यौँ। र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा कुन वर्गको बालबालिकाहरू चाहिँ विद्यालय बाहिर छ भन्ने पनि हामीले पहिचान गर्दैछौँ। त्यसमा भन्न पर्दाखेरि के छ त भन्दाखेरि हामी खास गरी मैले अघि पनि भने कठिन अवस्थामा रहेका बालबालिकाहरू, अभिभावकहरू घुम्ती मजदुर, यो मोबाइल लेबरको रूपमा काम गर्नुपर्छ, कहिले कहाँ कहिले कहाँ जानुपर्ने हुन्छ। आर्थिक अवस्थाको ज्यादै नै दुष्चक्रमा परेका, ज्यादै आर्थिक अभावमा परेका अभिभावकहरूका बालबालिकाहरू। अर्को पक्ष हेऱ्यो भने हामीले अपाङ्गता भएका, कुनै न कुनै प्रकारका अपाङ्गता भएका बालबालिकाहरू पनि विद्यालयभन्दा बाहिर देखिए। अर्को यो अलिकति भौतारिएर हिँडेका बालबालिकाहरू चाहिँ के भने जसलाई हामीले सडकमा देख्दछौँ होइन, जसलाई सडक बालबालिका पनि भन्छौँ, त्यो सडक बालबालिका पनि अर्को जनसङ्ख्या, अर्को क्लस्टर रहेछ। त्यस कारणले अब हामी विद्यालयभन्दा बाहिर बालबालिका छन् भन्ने मात्र होइन, कहाँ छन् भन्नेसम्म पनि पुगिसक्यौँ। यो तिन चारवटा क्याटेगोरिजहरू कुन वर्गका छन् भन्नेसम्म पनि पुगिसक्यौँ।
कहाँ छन्, कुन वर्गका छन्,
त्यस कारणले अब कहिलेकाहीँ त म त के भन्छु भने हामी यस्तो महान अभियानहरू सञ्चालन गर्छौँ, सामान्य प्रधानमन्त्रीज्यू समेत यसको लागि लागिदिइराख्नु भएको छ, उहाँकै वरद नेतृत्वमा सारा हाम्रो यो वर्षको अभियान सञ्चालन भइराखेको छ। र कहिलेकाहीँ हामीले यो पनि कुरा त्यत्तिकै मनमा राख्नुपर्छ कि जनचेतनाले पनि नछुने बालबालिकाहरू, हाम्रो यस्तो अभियानले पनि नछुने बालबालिकाहरू, अनरिच्ड चिल्ड्रेनहरू पनि हामीसँग तपाईँ विद्यालय बाहिर छन् भन्ने कुरा पनि हामीले हेक्का राखेका छौँ, हामी शिक्षा मन्त्रालयले हेक्का राखेका छौँ। त्यस कारणले गर्दाखेरि मैले अघि भने यो क्लस्टरमा रहेका बालबालिकाहरूलाई हामीले जनचेतनाको अभियानबाट मात्र लिएर आउन सक्दैनौँ। जनचेतनाको अभियानबाट लिएर आउने हामीले अघि मैले उच्चारण गरेका तराईका केही बस्ती छन्, केही जिल्लाहरू छन् जहाँ हामीले अझै सघन यस्तो जनचेतनाहरू फैलाउनु पर्ने आवश्यकता छ। त्यो गर्छौँ पनि। हामीले नन गभर्मेन्ट अर्गनाइजेसनहरूलाई पनि परिचालन गरेका छौँ, उहाँहरू पनि यो घडीमा बडो सक्रियताका साथ लागिराख्नु भएको छ, विभिन्न कार्यक्रमहरू लिएर आउनु भएको छ, रेडियोहरू परिचालन गरेका छौँ हामीले, यस्तै के अरे अडियो भिजुअल मिडियाहरू, टेलिभिजनहरू चाहिँ एडहरू बनाइएको छ, हामीले नाराहरू प्रचार प्रसारमा लिएर आएका छौँ।
एडहरू बनाउनु भएको छ।
त्यो गर्नु परेको छ निश्चित ठाउँ। तर निश्चित एउटा यस्तो क्लस्टर छ जसलाई यो जनचेतनाको अभियानले छुँदैन, योभन्दा बाहिर छ। र त्यो क्लस्टर अपाङ्गताको क्लस्टर, सडक बालबालिकाको क्लस्टर, घुम्ती मजदुरी गर्नुपर्ने चाहिँ के भनेदेखि अभिभावकका बालबालिकाहरूको क्लस्टर होइन, चरम गरिबीमा पिल्सिएर बस्नुपर्ने अभिभावकको क्लस्टर, यो बालबालिकाहरूसम्म हामी पुग्ने कोसिसमा छौँ। र यो भर्ना अभियानले चाहिँ हामीलाई यो एउटा शक्ति प्राप्त गरोस्, यो एउटा स्रोत साधनले पनि हामीलाई सम्पन्नता दियोस् कि हामी त्यो क्लस्टरमा पुगौँ, ती बालबालिकालाई भित्र लिएर आउँ, हाम्रो यो अभिलाषा छ अहिले।
हजुर, पक्कै पनि अब हिजो हाम्रो प्रधानमन्त्री सिरा पुग्नु भएको छ र एउटा हेर्ने हो भने विशेष गरी पहाडी जिल्लामा भन्दा तराईमा अलिकति विद्यालयहरू हुन्छन्, एउटा विद्यालयको सङ्ख्याका हिसाबले पनि भनौँ, र नजिक पनि हुन्छन्, र पनि तराईका विद्यार्थीहरू विद्यालयसम्म जाँदैनन्, एउटा यो रियालिटी नै हो।
हो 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 हो
अब उहाँले हिजो त्यहाँ गएर यो जनचेतना पनि फैलाउनु भयो, अभिभावकत्व पनि ग्रहण गर्नुभयो त्यहाँ पनि।
हो
तर अब यो पिछडिएका जुन बालबालिका छन्, यहाँले अघि पनि भन्नुभयो त्यसको लागि हामी काम गर्दैछौँ, तर उनीहरूलाई विद्यालयमा ल्याउनका लागि यो अभियान मात्रै त काफी हुँदैन होला पक्कै पनि।
जरुर हो हो
कस्ता अरू अरू के योजना ल्याउनुहुन्छ त तपाईँहरू? के छ त त्यो विद्यार्थीहरूलाई जो विद्यालय बाहिर छन्, नजिक पनि छ, व्याप्त गरिबी त छँदैछ त्यहाँ, अरू के छ त योजनाहरू?
हो हो। अब यसमा हामीले उहाँहरूलाई सम्बोधन गर्नका लागि केही केही नीतिगत प्रावधानहरू पनि लिएर आएका छौँ र ल्याउँदै पनि छौँ। त्यो एउटा पक्ष के हो त भन्दाखेरि हामीले त्यो अभिभावकलाई नै कुनै आर्थिक मद्दत गर्नुपर्ने हो कि कुनै आर्थिक सहायता दिनुपर्ने हो कि भन्ने हिसाबले पनि हाम्रो कार्यक्रमहरू अगाडि आएको छ, पहिलो कुरा। अर्को कुरा के हो त भन्दाखेरि फुड डिफिसिटको कारणले खाना खान नपाएर, पर्याप्त रूपमा खाना खान नपाएर पो विद्यालय नआइराखेका बच्चा पनि छन् केही, र त्यस्तो बालबालिकाहरूको लागि हामीले दिवा खाना दिएर त्यसबाट पनि आकर्षित गरिराखेका छौँ। अर्को पक्ष भयो। अर्को पक्ष के हो त भन्दाखेरि होइन, उहाँहरू वास्तवमा घरमा उहाँहरूको पढ्ने वातावरण नै छैन, विद्यालयबाट घर फर्केर गएपछि हराइहाल्छ। त्यस कारणले यस्तो बालबालिकाहरूको लागि हामीले एउटा आवासीय विद्यालय, ठुलो एउटा बिग स्कुलको कन्सेप्टबाट हामीले आवासीय विद्यालयहरू सञ्चालन गर्ने, त्यो आवासीय विद्यालयमा त्यो अप्ठ्यारामा परेका बालबालिकाहरूलाई लिएर आउने र फुल बोर्ड स्कलरसिपमा हामीले उहाँहरूलाई पठन पाठन व्यवस्था गर्ने, त्यहाँ आउँछ पढ्छ, फी लाग्दैन, बस्ने पनि फ्री, खाने पनि फ्री, सबै बन्दोबस्त गरेर हामीले उहाँहरूलाई त्यो बन्दोबस्त गर्ने। अर्को अपाङ्गता भएका बालबालिकाहरू, अपाङ्गता भएका बालबालिकाहरूको लागि अरूलाई जस्तो अर्डिनरी होस्टलमा राखेर हुँदैन, त्यस कारणले गर्दाखेरि उहाँहरूको लागि स्रोत विद्यालयहरू, उहाँहरूको लागि त्यस्तै खालको स्पेसल सेन्टरहरू, स्पेसल एजुकेसन सेन्टरहरू खडा गरेर जसको लागि सिभियर डिजेबिलिटी भएको बालबालिकाहरूको लागि लिएर आउने र त्यहाँ विशेष खालका त्यस्ता सुविधाहरू उपलब्ध गराउने, त्यो पनि प्रावधान हामीले लिएर आएका छौँ। अर्को पक्षमा के छ भन्नुहुन्छ भने कहीँ कहीँ हामीले एउटा प्रावधान त राख्यौँ, धेरै सञ्चालन गर्न सकेको छैन। अहिले हामी सोच्दैछौँ तराईको जिल्लामा घुम्ती विद्यालयको कन्सेप्ट, हामीले तपाईँको विद्यालय नै घुम्ती रूपमा राख्ने, जहाँ जहाँ पकेट इलाका छ, कम्युनिटी छ, त्यो ठाउँमा तपाईँको विद्यालयहरू सञ्चालन गर्ने हुनसक्छ।
हजुर।
ठुल्ठुला कारखानाहरू भएको ठाउँ जहाँ अभिभावकहरू त्यहाँ मजदुरी गर्नुपर्ने हुन्छ, त्यस्ता कारखाना भएको ठाउँ हुनसक्छ 6 महिना 8 महिना वर्षको या 4 महिना 5 महिना वर्षको त्यहाँ बस्नुपर्ने हुन्छ, त्यस्तो ठाउँमा घुम्ती विद्यालय। र अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हामीले गर्न खोजिराखेको विषय या गरिराखेको यो औपचारिक विद्यालयको हाम्रो संरचनाबाट पनि मान्छेहरू टाढा छन्। यहाँ असजिलो छ, 10 बजे आउनुपर्छ, 4 बजीसम्म विद्यालयमा बस्नुपर्छ, बाह्रै महिना उहाँहरू विद्यालयमा रहनुपर्छ। यो एउटा संरचनागत ब्यारियर पनि हुनसक्छ धेरै बालबालिकाको लागि। त्यसको लागि हामीले वैकल्पिक शिक्षाका प्रावधानहरू पनि राखेका छौँ।
हजुर।
चाहे तपाईँ धार्मिक विद्यालयहरूमा जानुहोस्, चाहिँ के भनेदेखि बुद्धिस्ट एजुकेसन लिनुहोस्, चाहे तपाईँ उतापट्टि मद्रसामा जानुहोस्, त्यहाँ चाहिँ के अरे मुस्लिम एजुकेसनको माध्यमबाट शिक्षा लिनुहोस्, चाहे अरू गुरुकुलमा जानुहोस् त्यहाँबाट पनि त्यो शिक्षा लिनुहोस्। त्यसको अलावा उहाँहरूलाई एउटा नन फर्मल एजुकेसन सिस्टमको हिसाबले, प्रणालीको हिसाबले उहाँहरूलाई फरक खालका शिक्षाका प्रावधानहरू, उहाँहरूलाई ठ्याक्कै चाहिने, उहाँहरूलाई सजिलो हुने बेलामा पढाउने, जति बेला उहाँहरूको टाइम छ, जति बेला उहाँहरूलाई मन लाग्छ त्यति बेला पढाउने र त्यसलाई एउटा डिग्री दिने, त्यसलाई पनि क्वालिफिकेसन दिने, यो हिसाबले पनि हामीले प्रावधान अगाडि राख्न सकेको छौँ, राख्न खोजिराखेका छौँ, केही प्रारम्भ पनि गरेका छौँ। त्यस कारणले समग्रमा भन्दाखेरि अब हामीले अहिले मैले चाहिँ प्रस्तुत गरेका यिनै नीतिगत प्रावधानहरूभित्र बसेर यसको समाधान खोज्नुपर्छ। र तपाईँले सोध्नुभयो भने अझ मोर स्पेसिफिकल्ली केमा चाहिँ जानुपर्छ भन्नुभयो भने त्यस्ता पनि केही पक्षहरू छन्, त्यसमा हामी चर्चा गर्न सक्छौँ।
हजुर, यहाँले अघि एउटा मेन्सन गर्नुभएको थियो जस्तो केही समुदाय छन्, केही विपन्न परिवार छन् जसले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ विद्यालयसम्म पठाइरहेका छैनन्। यसमा पनि अझ नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि यो जो डोम र चमार लगायत यो जुन समुदाय हुनुहुन्छ उहाँहरूले बालबालिकालाई स्कुल पठाउनुहुन्न। अब जस्तो यस्तो हिचकिचाहटको एउटा अवस्था अभिभावकमै छ भनेपछि विपन्न त प्रब्लम भइ नै हाल्यो अर्को। अब यो नीतिगत हिसाबले मात्रै जाँदा मात्रै पनि उनीहरूलाई ल्याउनै सकिन्छ भन्ने पनि के ग्यारेन्टी छ र यसमा?
साह्रै राम्रो कुरा गर्नुभयो। मैले अघि भने हाम्रो नीति नसुन्ने बालबालिकाहरू खास गरी अहिले विद्यालय बाहिर छन्, हाम्रो जनचेतना नसुन्ने बालबालिकाहरू अहिले विद्यालयभन्दा बाहिर छन् र हामीलाई चिन्ता अहिले त्यसैमा नै हो।
हजुर।
र त्यसदेखि पनि अलावा फेरि अर्को पनि पक्षलाई हामीले ध्यान दिनुपर्छ। हामी आज 97.2% छौँ, राइट, एनइआर यो प्राइमरी लेभलको लागि। अब हामी यो वर्षको भर्ना अभियान सम्पन्न गऱ्यौँ भने विगतको तुलनामा हामीले हेऱ्यौँ भने विगत वर्ष हामीले 0.5% तपाईँको हासिल गऱ्यौँ। भनेपछि यसैलाई तपाईँले जानुभयो भने अर्को वर्ष हामी यो सम्पन्न गर्दाखेरि 98% हाम्रो एनइआर अथवा खुद भर्ना दर हामी प्राथमिक तहमा सुनिश्चित गर्छौँ। 98% भनेको अहिले युनाइटेड स्टेट्स अफ अमेरिका, तपाईँको युके, अस्ट्रेलिया, तपाईँको केही उन्नत तपाईँको स्क्यान्डिनेभियन कन्ट्रिजहरू युरोपका ती देशहरूभन्दा दोस्रो रेन्जमा हामी आउँछौँ। यो हामी आम जनताहरूमा एउटा आत्मविश्वास जगाउनु जरुरी छ। हामी संसारको उत्कृष्ट दोस्रो रेन्जमा हामी यो के भनेदेखि बालबालिकाको खुद भर्ना दरको हिसाबले आउँछौँ र साक्षरताको हिसाबले पनि हामी त्यसरी पुगिराखेका छौँ। र अहिले प्रधानमन्त्रीज्यूबाट के भनेदेखि एउटा घोषणा पनि आइसकेको छ कि हामी आगामी 2 वर्षमा साक्षरता कम्प्लिटली उन्मूलन गर्छौँ, होइन, उन्मूलन गर्छौँ। त्यो भनेको प्रौढ साक्षरता र त्यो यतापट्टि आएर बालबालिकाको यो तपाईँको युथ लिट्रेसीको पनि कुरा छ। यसरी हेर्दाखेरि हाम्रा यी अभियानहरू, यी राम्रा पक्षहरू त्यत्तिकै महत्त्वपूर्ण छन्। त्यहाँमाथि पनि तपाईँले अघि भन्नुभएको यो नीतिले पनि नछुने, हाम्रो जनचेतनाले पनि नछुने ती बालबालिकाहरूलाई भित्र लिएर आउनको लागि हामीसँग बडो अचुक औषधिको रूपमा केही केही प्रावधानहरू हामी भन्न सक्छौँ। अहिले पनि त्यो भनेको पेरेन्ट्सहरूलाई हामीले अपर्च्युनिटी कस्टको रूपमा ती बालबालिकालाई उहाँले विद्यालय पठाउँदाखेरि लुज गर्नुपर्ने इन्कमलाई रिकभर गर्नको लागि के भने अपर्च्युनिटी कस्ट भन्छौँ, त्यसको रिकभरीको लागि हामीले पेरेन्ट्सहरूलाई भाउचरको व्यवस्था, केही न केही आर्थिक सहायताको व्यवस्था गर्नै पर्छ, एउटा कुरा। दोस्रो कुरा के त भन्दाखेरि उहाँहरूलाई औपचारिक यो शिक्षा प्रणालीभित्र लिएर आउन गाह्रो भएकै हो, उहाँहरूलाई असजिलो भएकै हो। त्यस कारणले गर्दाखेरि उहाँलाई अब वैकल्पिक शिक्षाका प्रावधान, उदाहरण तपाईँलाई दिनुपर्छ, बङ्गलादेशमा 18 प्रकारका स्कुलिङ सिस्टम छन्। भनेपछि हामीसँग त 18 प्रकार छैन, हामीसँग 2 प्रकार मात्रै छ एक प्रकारले हेऱ्यो भने। त्यस कारणले गर्दाखेरि हामी यो स्कुलिङ सिस्टम, स्कुलको प्रोभिजनलाई पनि अलिकति डाइभर्सिफाई गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले वैकल्पिक एजुकेसनको प्रणालीलाई अलि विविधीकृत गरेर, डाइभर्सिफाई गरेर लिएर जानुपर्छ।
हजुर।
यो अचुक औषधि हो। र अर्को हाम्रो तपाईँको कुरा के त भन्दाखेरि मैले अघि पनि भने होस्टलको सञ्चालन ज्यादै महत्त्वपूर्ण छ। अब हामीले बिग स्कुल्सहरू बनाएर, यद्यपि अहिले यो संहिताको कार्यान्वयनको सिलसिलामा हामीलाई काहीँ कठिनाइ पनि होला, हामी अब सानो सानो टेरिटोरीमा बसेर सरकार सञ्चालन गर्दैछौँ। 753वटा सरकार छन्, स्वतन्त्र सरकार छन्। त्यो सरकारभन्दा बाहिर बालबालिकाहरू निस्कन मिल्छ कि मिल्दैन त्यो अलग विषय होला। तर के भनेदेखि एउटा रिजनल लेभलमा होस् या प्रोभिन्सको लेभलमा होस्, कहिलेकाहीँ यस्ता ठुला ठुला बिग स्कुल्सहरू, होस्टलसहितको रेसिडेन्सियल स्कुल हामीले सञ्चालन गर्नै पर्छ। त्यसरी जान सक्छौँ। र फाइनल्ली हामी चाहिँ के भनेदेखि यो अपाङ्गता भएको बालबालिकाहरूको लागि रिसोर्स सेन्टरहरू खोलेर हामीसँग ज्यादै कमजोरी छ, यो विषयमा हामी कमजोर छौँ। हामीले अहिले पनि केही एकीकृत विद्यालयहरू सञ्चालन गरेका छौँ जहाँ एकै ठाउँमा ल्याएर ती बालबालिकाहरूलाई पढाएका छौँ। काहीँ काहीँ रिसोर्स सेन्टर राखेका छौँ, पर्याप्त छैन, सुविधाहरू पर्याप्त छैन। र विदेशको कतिवटा अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले हेऱ्यौँ भने ज्यादै सुविधा सम्पन्न त्यो क्षेत्रलाई सरकारको ठुलो लगानी पनि छ र त्यो लगानी हाम्रो पुगेको छैन। त्यसो गर्दाखेरि हामीले यो तिन चारवटा नीतिगत प्रावधानलाई साँच्चीकै कार्यरूपमा लिएर आउन सक्यौँ भने मलाई लाग्छ भोलिको दिनमा यो विषय रिपिट हुँदैन र हामी आगामी 2 वर्ष प्रधानमन्त्रीज्यूको आदेश छ या घोषणा छ, त्योभन्दा भित्रैमा हामी सबै बालबालिका विद्यालयभित्र छन् भन्ने कुरा सुनिश्चित गर्न सक्छौँ।
पक्कै पनि अब यो एउटा जुन हाम्रो सपना छ भनौँ, यो योजना त आइसकेको छ, तर यसका लागि धेरै व्यथितिहरू पनि छन्। यो विषयमा हामी फेरि प्रवेश गर्छौँ, अहिलेलाई छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामी यो जुन विद्यार्थीहरूको भर्ना अभियानका विषयलाई लिएर कुराकानी गर्दैछौँ। अहिलेलाई छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छौँ। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ यहाँलाई फेरि पनि विश्रामपछि।
धन्यवाद।
हामी ब्रेकभन्दा अगाडि एउटा साक्षरतामा हामी यति प्रतिशत अगाडि जान्छौँ, यो वर्षमा यति गर्छौँ भनेर एउटा योजनाकै कुरा गरिरहेका थियौँ। तर यदि रियालिटीमा हामी यदि जाने हो भनेदेखि अहिले पनि नेपालमा एउटा शिक्षाको क्षेत्रमा हेर्नु भने एउटा यस्तो व्यथिति, एउटा पीडा छ। एक क्लासमा भर्ना भएको विद्यार्थी भनौँ न 10 क्लाससम्म पुग्दाखेरि 13 जना पनि नभएको अवस्था पनि छ। विकटताको कारण पनि हुनसक्छ या धेरै समस्या पनि छन् यो बिचमा। एउटा तपाईँले अब यो क्षेत्रमा यति लामो समयसम्म पनि काम गर्नुभयो एउटा रिसर्चरको नाताले पनि होइन, टिकाउ किन हुन सक्दैन? विद्यार्थीहरू टिक्दैनन् किन? भर्नामा देखिन्छ विद्यार्थी तर विद्यालयमा हुँदैनन् किन?
यो ज्यादै नै महत्त्वपूर्ण सवाल हो। अर्को हामीले विद्यार्थीहरूलाई विद्यालयमा टिकाउन नसक्ने निश्चित पक्षहरू छन्, त्यसलाई हामीले हेर्न पर्ने हुन्छ। त्यो एउटा पक्ष के हो त भन्दाखेरि अघि मैले एउटा कुरा उच्चारण गरेको थिएँ, त्यो के हो त भन्दाखेरि हामीले अभिभावकहरूको अपर्च्युनिटी कस्ट रिकभर गर्न नसकेको कारणले, उहाँको बालबालिकालाई विद्यालयमा पठाउँदाखेरि उहाँलाई घरमा लस हुने भएको कारणले गर्दाखेरि त्यो बालबालिकालाई घरैमा राख्न उहाँ चाहनुहुन्छ। एउटा समूह हाम्रो त्यस्तो छ, त्यो एउटा समूह मात्रै हो। अर्को समूह के हो त भन्दाखेरि हाम्रो विद्यालयको शिक्षा उहाँहरूलाई रुचिकर भएन। हाम्रो विद्यालयको संरचना, यो जो औपचारिक संरचना छ, 10 देखि 5 बजेसम्म बस्नुपर्ने, 4 बजेसम्म बस्नुपर्ने, या वर्षैभरि विद्यालय जानुपर्ने, निश्चित समयमा तपाईँको परीक्षामा सामेल हुनुपर्ने, परीक्षा पास गर्नुपर्ने, यी व्यवस्थाहरू जो हाम्रा संरचना छन्, औपचारिक शिक्षाका संरचना नै निश्चित बालबालिकालाई बाधक भयो।
हजुर हजुर।
त्यो पनि बाधक भयो, उहाँलाई मन लागेन, विद्यालयबाट बाहिर जानुभयो। अर्को बालबालिकाहरू छ, उहाँहरूलाई हामीले जो दिइराखेका छौँ शिक्षा, त्यो उहाँहरूको जीवनसँग आबद्ध गर्न सकेनौँ, उहाँहरूको जीवनसँग आबद्ध गर्न सकेनौँ, उहाँहरूको आवश्यकतालाई पुरा गर्न सकेनौँ, उहाँको घराइसी आवश्यकता पूर्ति गर्ने खालका भएनन्, जीवन उपयोगी सिपहरू हामीले हाम्रा शिक्षामा एकीकृत गर्न सकेनौँ होला भन्ने पनि हामीलाई कहिलेकाहीँ लाग्छ। त्यो भएको कारणले हामीले पठन पाठन गरेको हाम्रो शिक्षा सान्दर्भिक गराउन सकेनौँ कि भन्ने अर्को पक्ष छ। अनि अर्को पक्ष महत्त्वपूर्ण के छ त भन्नुहुन्छ भने गुणस्तरीयको पक्ष। गुणस्तरको पक्ष के हो त भन्दाखेरि यहाँ सिकेर, यहाँ पढेर निश्चित उपाधि हासिल गरेर त्यो बालबालिकाले बाहिर बजारमा गएर के गर्यो त भनेर हेर्ने, त्यो उपाधिलाई कहाँ उपयोग गरेर गर्यो त भनेर हेर्दाखेरि त्यो उपाधिको पनि निश्चित तहसम्म उपयोग भएको देखिएन, धेरै ठाउँमा देखिएन। र भोलि गएर फेरि पनि तपाईँको लेबरमै जानुपर्ने, फेरि पनि तपाईँको घरघराइसी काम पनि गर्नुपर्ने हो भने किन शिक्षालाई निरन्तर गर्ने भन्ने पनि केही खाले अभिभावकहरूमा, विद्यार्थीहरूमा छ।
सवाल।
यी चार पाँचवटा कारणले गर्दाखेरि विद्यार्थीलाई हामीले टिकाउन सकिराखेका छैनौँ, आकर्षित गर्न सकेका छैनौँ, विद्यालयमै अटाउन सकिराखेका छैनौँ, यद्यपि भर्ना गरेर भित्री आए पनि। यद्यपि यसको लागि हाम्रो तमाम रेस्पोन्स सिस्टमहरू छ, तर मुख्य कारण हामीले यसरी यसलाई हाइलाइट गर्न सकिन्छ।
पक्कै पनि जुन विद्यार्थीहरूको एउटा शैक्षिक उपलब्धिको एउटा गुणस्तर त हामीले अपेक्षा गरे भन्दा निकै कम छ।
हो हो हो
अहिले पनि हेर्ने हो भने एउटा 8 क्लास पढ्ने बच्चाले राम्रोसँग कदेखि ज्ञासम्म लेख्न नआउने अवस्था पनि छ।
हो हो।
मान्नुहुन्छ यो कुरालाई?
मैले ठ्याक्कै त्यस्तै अवस्था छ भनेर त भन्न सक्दिनँ, तर तपाईँले भन्नुभएको जस्तो 8 कक्षामा अपेक्षित हाम्रो सिकाइ उपलब्धि जे हो त्यो पुरा गर्न सकेका छैनन् हाम्रा बालबालिकाहरूले।
छैन, यो रियालिटी हो सर, छैन यो।
यो तथ्य हो, यो हकिकत हो, हामीले स्वीकार गर्नुपर्छ। हो,
अब कसरी चाहिँ यसलाई गुणस्तरीय कसरी चाहिँ बनाउने त?
यो ज्यादै महत्त्वपूर्ण सवाल हो। मैले अघि पनि भने, अब यसलाई गुणस्तरीय बनाउनको लागि हामीसँग निश्चित केही आधारहरू छन् र विद्यार्थीहरूलाई, बालबालिकालाई शिक्षा रुचिकर बनाउने निश्चित प्रावधानहरू छन्। त्यसलाई हामीले अब अलि घनीभूत रूपमा अगाडि लिएर जानुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि हामी चाहिँ गुणस्तरलाई वृद्धि गर्नको लागि, शिक्षामा गुणस्तर बढाउनको लागि, अघि भनेको जस्तो वैकल्पिक सिस्टम लिएर आउनको लागि, अघि भनेको जस्तो प्यारेन्ट्सहरूलाई हामीले केही आर्थिक सहायता उपलब्ध गराउनको लागि, अपर्च्युनिटी कस्टको रिकभरीको लागि या अरू त्यस्ता रिसोर्स सेन्टरहरू खडा गर्नको लागि, यी तमाम विषय खडा गर्नको लागि हामीलाई केही स्रोतहरू आर्जन गर्नुपर्ने हुन्छ, केही आर्थिक स्रोतहरूको बन्दोबस्त गर्नुपर्ने हुन्छ र केही व्यवस्थापकीय तपाईँको बन्दोबस्त पनि हामीले मिलाउनु पर्ने हुन्छ। र त्यसको लागि एउटा के हो त भन्दाखेरि पहिलो कुरा हामीले अहिले सञ्चालन गर्दै आएको जो छात्रवृत्ति छ, रिटोरिकल्ली हिजोदेखि हामीले एउटा छात्रवृत्तिको प्रावधान राख्यौँ। यो छात्रवृत्तिलाई ऱ्यासनलाइज गर्नुपर्छ। अहिले सबै बालिकाहरूलाई छात्रवृत्ति, सबै दलितलाई छात्रवृत्ति, सबै जनजातिलाई छात्रवृत्ति, यो ढङ्गबाट हामीले एउटा के भन्दाखेरि एउटा ब्ल्याङ्केट एप्रोचमा होइन, एक्रस the board हामीले यो छात्रवृत्तिको व्यवस्था गरेका छौँ। यसलाई ऱ्यासनलाइज गऱ्यौँ भने त्यहाँ ठुलो रकम हामी सेभ गर्न सक्छौँ। अनावश्यक आवश्यक नपर्ने बालबालिकालाई, सक्षम बालबालिकाहरूलाई या सक्षम अभिभावकका बालबालिकाहरूलाई छात्रवृत्ति कटौती गर्न सकिन्छ।
कटौती गर्न सक्यौँ त्यो छात्रवृत्ति जसलाई आवश्यक छ
त्यो छात्रवृत्ति हामीले सेभ गर्न सकिन्छ र जसलाई आवश्यक छ अघि हामीले भनेका त्यो अवस्थामा रहेका बालबालिकालाई तपाईँको यो लगानी केन्द्रित गर्न सकिन्छ, पहिलो कुरा।
त्यहाँ व्यवस्थापन गर्न सक्छौँ।
अर्को कुरा, बालबालिकाको पहुँचको सवाललाई ध्यानमा राखेर हामीले दूरदराजसम्म विकट ठाउँहरूमा सानो सानो स्कुलहरू, स्मल स्कुल्सहरू छन् अहिले, 4 जना 5 जना 10 जना विद्यार्थी छन्, कहीँ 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 3 जना मात्रै पनि विद्यार्थी छन्, त्यहाँ हामीले विद्यालय पालेका छौँ। अघि मैले भने बिग स्कुलको कन्सेप्टबाट रेसिडेन्सियल स्कुलको कन्सेप्टमा हामी गयौँ भने हामी सयौँ विद्यालयहरू देशभरि, सयौँ विद्यालयहरू, त्यसमा पनि मैले भन्छु 1000 को सङ्ख्याभन्दा पनि बढी विद्यालयहरू हामी एकीकृत गर्न सक्छौँ, एकीकरण गर्न सक्छौँ, जसले गर्दाखेरि ठुलो लगानी हामी सेभ गर्न सक्छौँ। त्यो लगानी हामीले बिग स्कुल या रेसिडेन्सियल स्कुलहरूमा लगाउन सकिन्छ। अर्को पनि प्रावधान रहेछ जसले गर्दाखेरि रेसिडेन्सियल तपाईँ अनुमान गर्न सक्नुहुन्छ, स्वाभाविक रूपले विद्यार्थीले फेरि फर्केर घर जाँदैन रेसिडेन्सियल स्कुलबाट। र अर्को कुरा के त भन्दाखेरि हामीले यो धार्मिक सङ्घ संस्थाहरूको परिचालनमा हामी कमै महत्त्व दिएका छौँ।
हजुर,
उहाँहरूलाई प्रमोट गर्नुपर्छ र उहाँहरूले त्यो धार्मिक विधिबाट एक खाले बालबालिकाहरू, एक खाले अभिभावकहरूको र एक खाले हाम्रो बौद्धिक क्षमताको हिसाबले हेर्दाखेरि पनि हाम्रो जुन तपाईँको मल्टिपल इन्टेलिजेन्स हुन्छ एउटा व्यक्तिमा, त्यो इन्टेलिजेन्सको हिसाबले कतिवटा इन्टेलिजेन्सहरूलाई तपाईँको के अरे कम्प्लाई गर्ने चाहिँ हामी धार्मिक स्कुलका प्रबन्धहरूले पनि गर्दो रहेछ। त्यस कारणले हामीले धार्मिक विद्यालयहरूलाई प्रमोट गर्नुपर्ने हुन्छ। र अर्को पक्ष हामीले गैर सरकारी निकायहरूमा निजी विद्यालयहरूको सिस्टम बाहेक हामीले अरू तपाईँको च्यारिटी बेस्डमा या कुनै तपाईँको कल्याणकारी त्यस्ता संस्थाहरूलाई परिचालन गर्न सकेनौँ, जसले गर्दाखेरि विद्यालयमा उहाँहरूको लगानी कम भयो या विद्यालय सञ्चालनमा उहाँहरूको सहभागिता कम भयो र उहाँहरूलाई पनि हामीले सहभागी गराएर लिएर जान सक्छौँ। भनेदेखि अर्को महत्त्वपूर्ण पक्ष के त भन्दाखेरि हामीलाई फेरि पनि यहाँ लगानी चाहिन्छ, फेरि पनि गुणस्तर बढाउनुपर्छ र त्यसको लागि तपाईँको निजी विद्यालयहरू जो उहाँहरू आफै कमाई गरेर सञ्चालन गर्दै हुनुहुन्छ, उहाँबाट यस्तो खालको बालबालिकाहरूलाई या सामुदायिक विद्यालयको गुणस्तर बढाउनको लागि निश्चित एमाउन्ट बाई ल कानुनले निश्चित गरेर हामीले एउटा ट्याक्स इम्पोज गर्नुपर्ने हुन्छ।
पक्कै चाहिन्छ।
एउटा उहाँहरूलाई तपाईँको केही कन्ट्रिब्युसन, सोसल कर्पोरेट रेस्पोन्सिबिलिटीको तपाईँको एउटा प्रावधान अन्तर्गत उहाँहरूलाई सर्टेन ट्याक्स हामीले इम्पोज गरेर त्यो रकम पनि हामीले स्पेयर गर्न सकिन्छ र यहाँ लगानी केन्द्रित गर्न सकिन्छ। यसरी हेर्दाखेरि हामीसँग अहिले भएको लगानीलाई केन्द्रित गऱ्यौँ भने र हाम्रो व्यवस्थापकीय प्रणालीमा हाम्रा विद्यालयहरूलाई अहिलेको भन्दा त भारी मात्रामा हामी अटोनोमी दिन सक्छौँ, स्वायत्तता दिएर लिएर जान सक्छौँ। विद्यालय आफैमा एउटा इन्स्टिच्युट बन्न सक्छ, एउटा इन्डिपेन्डेन्ट इन्स्टिच्युट बन्न सक्छ। यसरी हामीले लिएर गयौँ भनेदेखि हाम्रो लगानीलाई केन्द्रित गऱ्यौँ र हाम्रो व्यवस्थापनलाई के भनेदेखि अझ बढी सुदृढ गरेर लिएर गयौँ भने हामी विद्यालयमा बालबालिका टिकाउन पनि सक्छौँ, विद्यालयभन्दा बाहिर हामीले बालबालिका हेर्न पनि पर्दैन। हजुर।
यो योजना आफैमा एउटा लोभ लाग्दो पनि छ, यदि भयो भने त एकदमै राम्रो पनि हो। यो हाम्रो देशलाई नै एउटा समृद्ध बनाउनलाई शिक्षा सबैभन्दा महत्त्वपूर्ण पाटो पनि हो। यदि यो अभियानलाई एउटा मध्यनजर गरेर सबै अभिभावकहरूले बुझेर यदि यो सबै विद्यार्थीहरू यदि विद्यालयसम्म आउनुभयो भने अब हामी धान्न सक्छौँ। जस्तो यहाँले जिसियो भएर धेरै ठाउँमा काम गर्नुभएको छ, यहाँको यसमा धेरै ज्ञान पनि छ, के लाग्छ धान्न सक्छौँ हामी?
जरुर सक्छौँ। हामीसँग प्रावधान अहिले पनि विद्यालयमा हाम्रा बालबालिका अटाउने, तपाईँलाई म सरल शब्दमा भन्न सक्छु कि ग्रस इनरोलमेन्ट रेट हामी भन्छौँ, त्यो भनेको हाम्रो विद्यालयमा 100 जना विद्यार्थीहरू त्यो निश्चित उमेर समूहको आउनु पर्नेमा हामीसँग अहिले पनि 123 जना विद्यार्थीहरू आइराखेको छन्। हेर्नुहोस्, 123 जना विद्यार्थीलाई हामीले पढाइराखेका छौँ। भनेको के भने हामीले चाहिँ तपाईँको विद्यालयमा तपाईँको आवश्यकताभन्दा ज्यादा विद्यार्थीहरूलाई होस्ट गर्न सकिराखेका छौँ। त्यसको लागि हामीसँग प्रावधानहरू छ र एजुकेसनको प्रोभिजन छ, सिस्टम छ। त्यो कारणले गर्दाखेरि हामी अवश्य पनि हाम्रो शिक्षा प्रणालीले, हाम्रो अहिलेकै विद्यालयहरूको प्रणालीले तपाईँको यसलाई धान्न सक्छौँ, अहिलेको सिस्टमले यसलाई तपाईँको सञ्चालन पनि गर्न सक्छौँ। तर त्यसमा केही अहिले पछिल्लो समयमा यो सङ्घीयकरणको प्रावधानले गर्दाखेरि कता कति हामीलाई एउटा शङ्काको अवस्था सिर्जना गरेको छ। त्यसमा यदि तपाईँले जिज्ञासा राख्नुभयो भने म थप प्रश्न पनि पारौँला।
अहिले प्रश्न पारिदिनुहोस्।
अहिले अब संहिताको हिसाबले हामीले संहितामा यो पुनर्संरचना, शिक्षा प्रणालीको पुनर्संरचना गर्ने एउटा सन्दर्भ चलिराखेको छ। यहाँ हामीले अघि तपाईँले भन्नुभएको, उठाउनुभएका सवाल जस्ता हामीले तपाईँको सबै बालबालिकालाई भित्र हाल्न, विद्यालयभित्र लिएर आउनु छ, टिकाउनु पनि परेको छ। कक्षा 10 सम्म उहाँहरूलाई यसरी नै टिकाउनु परेको छ, उच्च शिक्षासम्म टिकाउनु छ, गुणस्तरयुक्त शिक्षा दिनुपर्नेछ, पाठ्यक्रमहरूमा तमाम परिवर्तन लिएर आउनुपर्नेछ, शिक्षाका प्रावधानहरूमा डाइभर्सिफिकेसन लिएर आउनुपर्नेछ, उपकरणहरूमा टेक्नोलोजी तपाईँको अझ भित्र्याउनु परेको छ, विद्यालयहरूमा प्रशस्त व्यथितिहरू छन्, चाहे निजी विद्यालय भन्नुहोस्, चाहे के अरे सामुदायिक विद्यालयमा भन्नुहोस्, तपाईँको ती व्यथितिहरूलाई सर्लक्क हामीले तपाईँको सङ्ल्याउनु परेको छ।
गुणस्तरयुक्त शिक्षा पनि दिनु परेको छ।
र अन्तर्राष्ट्रिय प्रतिबद्धता हेर्नुभयो भने सम्भवतः नेपालले तपाईँको राष्ट्रिय स्तरमा सबभन्दा धेरै प्रतिबद्धता शिक्षाको सेक्टरमा गरेको छ। त्यही प्रतिबद्धताको कारणले हामीले वैदेशिक सहयोगलाई सायद नेपालमा भित्रिएको वैदेशिक सहयोगमध्ये शिक्षा क्षेत्रमा सहयोग ज्यादाभन्दा ज्यादा हामीले आर्जन गरेका छौँ र भित्राएका छौँ। गत तपाईँको सन् 1980 देखि हामीले वैदेशिक सहायता प्रशस्त मात्रामा परिचालन गर्न सकेका छौँ। यो शिक्षाको राम्रो योजना र हाम्रो एउटा प्रतिबद्धता, सरकारको प्रतिबद्धता, सरकारी संयन्त्र हामी जस्ता कर्मचारीको इमान्दारिता र प्रतिबद्धता र दक्षताको उपज नै हो यो।
हजुर।
तर भोलि अब संहितामा यसलाई सङ्घीयकरण गर्दाखेरि, रूपान्तरण गर्दाखेरि कस्तो हुन्छ भन्ने चित्र हामी अहिले परिकल्पना गर्दैछौँ। यसरी हेर्दा कहिलेकाहीँ मानिसहरूलाई कस्तो परिराखेको छ अहिले भन्नुहुन्छ भने यो शिक्षा प्रणाली चाहिँ काहीँ लगेर विसर्जन गर्ने, काहीँ लगेर कसैलाई हस्तान्तरण गर्ने, अब यो संहिता आइसकेपछि, नयाँ संविधान आइसकेपछि भन्ने जस्तो भ्रम परेको छ। यो शिक्षा प्रणाली अहिलेको साबिकको शिक्षा प्रणाली कहीँ विसर्जन गर्ने होइन, कहीँ लगेर हस्तान्तरण गर्ने होइन, यो त रूपान्तरण गर्ने हो, यो सङ्घीय संरचना अनुकूल रूपान्तरण गर्ने हो। तर अहिले शिक्षा संरचना तपाईँले हेर्नुभयो भने स्थानीय तहमा 753वटा हाम्रा तपाईँको स्थानीय सरकार छन्, त्यहाँ एउटा सानो शिक्षाको एकाइ बसेर तपाईँको बस्ने गरेको एउटा प्रावधान अहिले चलिराखेको छ। केन्द्रमा तपाईँको शिक्षाको प्रणालीको ठुलो उपस्थिति देखिँदैन र संविधानले पनि धेरै अपेक्षा गरेको जस्तो पनि देखिँदैन। यद्यपि आवश्यकताको हिसाबले प्रशस्त आवश्यकता छ, तर कन्स्टिट्युसनले त्यति साह्रो धेरै अपेक्षा पनि गरेको छैन। यसरी हेर्दाखेरि हामीले यो शिक्षा प्रणालीलाई लगेर तपाईँको एउटा स्थानीय तहको सानो एकाइमा तपाईँ विसर्जन गऱ्यौँ भने अघि हामीले भनेका जस्ता यस्ता ठुला ठुला हाम्रा अहम जिम्मेवारीहरू पुरा गर्न सक्दैनौँ। यो हकिकत हो। म सरकारको पदाधिकारी भएको हैसियतले पनि र सरकारका अहिले निर्णयहरूको क्रममा छ, म यो आग्रह गर्न सक्छु र आम सरकारवालालाई म सचेत पनि गराउन चाहन्छु कि शिक्षा प्रणालीलाई हामीले यसरी लगेर विसर्जन गर्ने हो भने या कहीँ लगेर हस्तान्तरण गर्ने मोडालिटीमा हाम्रो चिन्तन अगाडि बढ्ने हो र काम भोलि त्यस्तै देखियो भने आम नागरिकहरूको लागि र नेपाल राष्ट्रको लागि अन्याय हुन जान्छ, यो ठुलो धोका हुन जान्छ।
हजुर।
र यो म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि शिक्षा प्रणालीलाई हामीले रूपान्तरण गर्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता र अपेक्षाहरू चाहनाहरूलाई पुरा गर्नुपर्छ र त्यसको लागि अझै पनि शिक्षाको संरचनालाई अनुकूल हुने गरी विकास गर्ने मौका छ, समय छ र सामान्य प्रधानमन्त्रीज्यूले यतिको महत्त्व दिएर यो शिक्षाको अभियानमा चाहिँ सरिक भइदिनु भएको छ, सिङ्गो राष्ट्रलाई परिचालन गर्नुभएको छ र उहाँको पनि म ध्यान आकर्षण म यहीँबाट गराउन चाहन्छु। र शिक्षाको प्रणाली हिजो साबिकदेखि 100 वर्षदेखि स्थापित यो शिक्षाको प्रणाली काहीँ लगेर विसर्जन गर्ने होइन, काहीँ लगेर हस्तान्तरण गर्ने होइन, यसलाई रूपान्तरणको प्रक्रियामा जान दिनुपर्छ। शिक्षा मन्त्रालयसँग यो क्षमता छ र शिक्षा मन्त्रालयलाई यो एउटा मौका दिनु पर्यो र पुनर्संरचनाको एउटा तपाईँको खाका शिक्षा मन्त्रालयबाट तपाईँको विकास हुन्छ र त्यसलाई तपाईँको एउटा कानुनबद्ध गरिदिनको लागि म सबै सम्बद्धहरूसँग यहाँबाट म आग्रह पनि गर्छु वास्तवमा।
हजुर।
र हामीलाई यो दुखेको छ, हामीलाई ठुलो पीडा आएको छ, भोलि राष्ट्रलाई धोका हुन्छ, यो हामी देखिराखेका छौँ। हामी 22 वर्षदेखि शिक्षाको प्रणालीमा बसेर काम गरेको हुनाले मैले यो दृश्य देखेको छु। भोलि हामी दुर्घटनामा पर्दैछौँ, तर सबैले यो भोलिको दुर्घटना देख्दैन। त्यस कारणले म यस्तो माध्यमबाट यो दुर्घटनाको सम्भावना देखाउन चाहँदैछु र त्यो दुर्घटनालाई छल्नको लागि या प्रिभेन्ट गर्नको लागि हामीले अहिले नै केही काम गर्न सकिन्छ, मौका छ र म सरकार समक्ष पनि यो आग्रह गर्छु। यद्यपि म सरकारको पदाधिकारी पनि हो, यसैमा बसेर काम पनि गरिराखेकै छु।
अब यहाँले भन्नुभयो सिस्टम प्रावधानमा हामी क्यापेबल छौँ, यहाँले लामो समयदेखि यो फिल्डमा काम गर्नुभएको छ, यसको आधारमा यहाँले यस्तो भनिराख्दाखेरि अब विद्यार्थीलाई भर्ना गरेर मात्रै त सरकारको दायित्व त पक्कै पनि पुरा हुँदैन, यसको लागि आर्थिक व्यवस्थापनका पनि कुरा आउँछन्, यसमा चाहिँ के छौँ त हामी?
हो हो, जरुर जरुर हो। महत्त्वपूर्ण सवाल उठाउनु भयो। अहिले आर्थिक व्यवस्थापनको सवाल गर्दाखेरि हामीले दुई तीनवटा पक्षलाई अवश्य पनि विचार गर्नुपर्ने हुन्छ। पहिलो पक्ष के हो त भन्दाखेरि यो सबै विषय गर्न अघि तपाईँले भन्नुभएको विद्यालयभित्र लिएर आउनको लागि र गुणस्तर सुनिश्चित गर्न र टिकाउनको लागि हामीलाई ठुलो धनराशि आवश्यक पर्छ, ठुलो धनराशि आवश्यक पर्छ।
हजुर।
त्यसको लागि पहिलो कुरा तपाईँको सरकारको अहिले जे जति लगानी शिक्षामा भइराखेको छ यो लगानीलाई ऱ्यासनलाइज गर्नु पर्यो। म यो भन्दिनँ लगानी कमी छ, यो तथ्य म अहिले पहिलोपटक सार्वजनिक गर्दैछु, तपाईँहरूले धेरै सुन्नुभएको छ शिक्षामा लगानी कम छ, तर म यो नयाँ तथ्य तपाईँलाई उजागर गर्दैछु, शिक्षामा लगानी कम छैन, तर यसलाई ऱ्यासनलाइज गर्न जरुरी छ। हाम्रा धेरै लगानीहरू तपाईँको कहिलेकाहीँ अन्डर युटिलाइज भएर बसेका छन्। अन्डर युटिलाइज भएका लगानीहरूलाई हामीले तपाईँको युटिलाइज गर्नुपर्छ र त्यसलाई अलिकति औचित्यपूर्ण बनाउनु पर्नेछ। भएकै लगानीलाई हामीले औचित्यपूर्ण बनाउन सकिन्छ। पहिलो कुरा सरकारका लगानी, यो लगानी निरन्तर गरौँ, कम्तीमा पनि भन्छु म, बढाउन सकिएन भने पनि। अर्को पक्ष हाम्रा विद्यालयहरूमा प्रशस्त आर्थिक स्रोतको सम्भावना छ। यो तथ्य पनि मैले यहाँ उजागर गर्न चाहन्छु। हाम्रा सामुदायिक विद्यालयहरूलाई अहिले आर्थिक स्रोत प्रत्यक्ष रूपमा सङ्कलन गर्नको लागि कानुनी हिसाबले बन्देज गरेका छौँ। एकापट्टि हामीसँग निजी विद्यालयहरू छन्, हाम्रै नागरिकका बालबालिकाहरूले त्यहाँबाट शिक्षा आर्जन गर्छन्, त्यहाँ प्रशस्त लगानी गरेर ती अभिभावकहरूले छोराछोरीको लागि तपाईँको शिक्षा आर्जन गर्ने व्यवस्था गरिराखेका छन्। एकपट्टि हामीसँग तपाईँको 28,000 भन्दा ठुलो सङ्ख्यामा हामीसँग जम्मा 34,000 भन्दा बढी विद्यालयहरूमध्ये 28-29 हजार विद्यालयहरू सामुदायिक विद्यालयहरू छन्। त्यो विद्यालयमा हामीले आर्थिक स्रोत जुटाउनको लागि तपाईँको कानुनी हिसाबले बन्देज गरेका छौँ, प्रतिबन्ध गरेका छौँ। यो प्रतिबन्धलाई खुलाउनुपर्छ, यसलाई वैधानिक हिसाबले खुलाउनुपर्छ र त्यहाँ स्थानीय रूपमा स्रोत आर्जन गर्ने प्रावधानहरू खुला गर्नुपर्छ। त्यहाँबाट पनि प्रशस्त स्रोत आर्जन हुन्छ, इन्डिभिजुअल स्कुलले स्रोत आर्जन गर्छ। त्यो दोस्रो कुरा। अर्को कुरा, आज हामी देशका झन्डै 15 देखि 20% विद्यालयहरूमा विद्यालयको आफ्नो सम्पत्ति प्रशस्त छ। फिक्स्ड प्रोपर्टीहरू, चाहे जमिन होस्, चाहे बिल्डिङ होस्, चाहे बजारको लागि तपाईँको के अरे टहराहरू बनाउने एउटा प्रावधान होस् इत्यादि गरेर त्यसलाई सेल आउट गर्न सक्ने, त्यसलाई तपाईँको के अरे रेन्ट आउट गर्न सक्ने अथवा त्यसलाई तपाईँको बेचेर स्कुलको लागि लगानी गर्न सक्ने प्रशस्त यस्ता प्रावधानहरू छन्। त्यो विद्यालयको सम्पत्तिलाई पुनरुपयोग गर्न सकिन्छ, त्यसलाई पनि एउटा बाटो दिनु पर्यो। अर्को मैले अघि भने निजी क्षेत्रको निश्चित ट्याक्स हामीले सङ्कलन गरेर लिएर आउनुपर्छ निजी क्षेत्रका विद्यालयहरूबाट र गैर सरकारी संस्था र धार्मिक संस्थाहरूलाई परिचालन गर्नुपर्छ। यसो गर्दाखेरि देशभित्र भएका स्रोतहरूलाई हामी परिचालन गर्न सक्छौँ, लगानीलाई ऱ्यासनलाइज गर्न सक्छौँ र शिक्षामा साँच्चीकै जनताको अपेक्षा अनुसार आहा नेपालको शिक्षा प्रणाली भने जस्तो, अघि मैले भनेको जस्तो अमेरिका र युरोपका राम्रा देशहरूको भन्दा दोस्रो रेन्जमा हामी छौँ भर्नाको हिसाबले, साक्षरताको हिसाबले भने जस्तै गुणस्तरमा पनि हामी त्यो रेन्जमा पुग्न सक्छौँ भन्ने आत्मविश्वास म यहाँबाट व्यक्त गर्न चाहन्छु।
हजुर, भनेपछि अहिले अब निजी विद्यालय कति 6000,
अहिले निजी विद्यालय हामीसँग तपाईँको आँकडागत हिसाबले हेर्दाखेरि अहिले 9,000को हाराहारीमा देखिराखेको छ र सामुदायिक विद्यालय हामी तपाईँको 28,000को हाराहारीमा छौँ र यहाँ अलिकति रिपोर्टिङको प्रब्लमले गर्दाखेरि समग्रमा हामी 34 देखि 35,000 विद्यालयहरू
सामुदायिक कति 27,000 यति छ। हजुर, अब यहाँलाई पनि थाहा छ जुन अहिले प्राइभेट स्कुलहरूको जुन यो भर्ना शुल्कलाई लिएर एउटा जताभावी यो जुन प्रचलन भएको छ, एउटा यो नियमनकारीको नाताले पनि कसरी लिनुहुन्छ यसलाई?
हो।
एउटा बच्चालाई नर्सरीमा पढाउने बच्चाको फीले सुन्दै एउटा बाबुआमाले चाहिँ आफ्नो सबै घर जग्गा बेच्नुपर्ने अवस्था आइसकेको छ, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
यो ज्यादै राम्रो सवाल हो। वास्तवमा निजी विद्यालय, सामुदायिक विद्यालयमा पनि अराजकता छ, प्रशस्त त्यस्ता अराजकता हामीले देखेका छौँ।
तर निजी विद्यालयमा अत्याधिक।
तर अहिले निजी विद्यालयको कुरा गरौँ। निजी विद्यालयको त्यसमा पनि शुल्कको कुरा, शुल्कको अराजकताको हिसाबले हामी अहिले आइराखेको छौँ बजारमा र हामीले प्रशस्त त्यो सामना पनि गऱ्यौँ। र यसको लागि तपाईँलाई म जानकारी गराउँछु कि हामीले तपाईँको 72 सालमा 72 सालमा नेपाल सरकारले शिक्षा मन्त्रालयले एउटा निर्देशिका जारी गर्यो र सरकारले दिएको जिम्मेवारीको हिसाबले त्यो निर्देशिकामा मैले गहिरो एउटा साधनायुक्त तपाईँको एउटा अनुसन्धानमूलक ढङ्गले त्यो निर्देशिका बनाउने एउटा मौका पनि पाइयो। त्यो निर्देशिका जारी गरेको छ र त्यसको एउटा महत्त्वपूर्ण पक्ष म तपाईँलाई बताउन चाहन्छु। त्यो के हो त भन्दाखेरि विद्यालयमा उठाउने शुल्क र विद्यालयको जो रकमको परिचालन हो, त्यहाँको स्रोतको परिचालन हो, यो विषयमा विद्यालयका अभिभावकहरूको एउटा सम्मेलन गर्ने, एउटा पेरेन्ट्स हाउस तपाईँको सिर्जना गर्ने, सञ्चालन गर्ने र त्यो पेरेन्ट्स हाउसबाट, त्यो सभाबाट तपाईँको के भनेदेखि शुल्कको निर्धारण र त्यो खर्चको अडिट, त्यो जे जति खर्च हुन्छ त्यसको योजना स्वीकृति गर्ने र त्यसको अडिट पनि गर्ने, शुल्क निर्धारण, खर्चको योजना, वार्षिक योजना स्वीकृत गर्ने र तपाईँको त्यसको अडिटको प्रतिवेदन समीक्षा गर्ने।
हजुर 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 हजुर।
र यसो गरेर यो काम हामीले अभिभावकको सम्मेलनबाट, अभिभावकको बडीबाट, सबै अभिभावक, फेरि एउटा दुईटा चारवटा होइन, सबै अभिभावक सकिएन भने पनि कम्तीमा 75% अभिभावकहरूको एउटा सम्मेलनबाट, एउटा हाउसबाट, तपाईँको बडीबाट त्यो काम गर्ने भन्ने प्रावधान हामीले त्यहाँ राख्यौँ। यति मात्रै प्रावधानलाई लागू गऱ्यौँ भने यो निजी विद्यालयको शुल्क मात्रै होइन, यो स्रोत परिचालनमा देखिएको अराजकता या असहजलाई हामीले नियन्त्रण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र दोस्रो महत्त्वपूर्ण कुरा भनेको के भने सरकारी संयन्त्र बलियो हुनुपर्छ। अघि पनि मैले भने सङ्घीयकरणले गर्दाखेरि कहिलेकाहीँ हाम्रा संयन्त्र कमजोर होलान् कि भन्ने डर लागिरहेछ र सरकारी संयन्त्र बलियो हुनुपर्छ, प्रशासन स्वच्छ हुनुपर्छ र बलियो भएर हामी गयौँ र भोलिका संस्थाहरू पनि हामीले बलियो बनायौँ भने स्वाभाविक रूपले हामीले नियमन गर्न सक्छौँ। र खास गरी मैले अघि भनेको कुरा भनेको अभिभावकहरूको एउटा बडीले यो हाम्रो के अरे निजी विद्यालय या संस्थागत विद्यालयको यी प्रावधानहरू सञ्चालन गर्नुपर्ने हुन्छ। र फाइनल्ली अर्को प्रावधान हामी लिएर आइराखेका छौँ, त्यसलाई हामीले भोलि तपाईँ कार्यान्वयनमा जानुपर्छ। अब क्रमशः यसलाई सहकारीकरण गर्दै लिएर जानुपर्छ हाम्रा निजी विद्यालयहरू। यो व्यक्तिकरण भयो, यो निजीकरण भयो, जसले गर्दाखेरि त्यहाँ आर्जनको लालसा बढ्यो, त्यहाँ स्रोत सङ्कलनको लालसा बढ्यो। त्यो भएको कारणले यसलाई अब हामीले के अरे सहकारीकरण गरेर लिएर गयौँ भने सबै अभिभावकहरूको सेयर हुन्छ र जसले गर्दाखेरि सिङ्गो राष्ट्रको सम्पत्ति हुन जान्छ र त्यसमा त्यस्ता विकृतिहरू आउँदैनन् भन्ने पनि मलाई लाग्छ।
हस् त, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत अनौपचारिक शिक्षा केन्द्रका उपनिर्देशक शिवकुमार सापकोटा। आजको संवादमा हामीले उहाँसँग विद्यालय बाहिर जति विद्यार्थीहरू छन् तिनलाई विद्यालयसम्म ल्याउनका लागि अहिले भर्ना अभियान चलिरहेको छ र यो भर्ना अभियानलाई एउटा रूपान्तरण गर्दै अब यस क्षेत्रमा सरकारले आर्थिक व्यवस्थापनमा हामीले कसरी यसलाई व्यवस्थापन गर्न सक्छौँ यावत कुरामा रहेर कुराकानी गर्यौं। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। भोलि फेरि पुनः नयाँ पात्रका साथ उपस्थित हुने बाचा गर्दै म विनिता अहिलेलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।